टक्क लाएर आज चाहिँ म गाउँ आइसकेँ। गाउँ आएर एक घन्टा जति बसिसकेँ। यहाँनिर चाहिँ स्कुल छ अनि यहाँनिर चाहिँ भवन।
रौसीहरूले चाहिँ अब ट्याक्कै दसैँ पछि हुन्छ उतार।
टक्क लाएर अहिले चाहिँ म यस्तो ठाउँमा छु, टक्क लाएर हाम्रो स्कुलभन्दा तल सुतिरहेको थिएँ आनन्दले मस्त पाराले हिजो। नमस्ते सबैजनालाई, welcome back छ मेरो न्यू भ्लगमा। त्यसपछि टक्क लाएर अहिले चाहिँ नुहाएर घाममा बसिरहेको छु। योभन्दा अगाडि पालि चाहिँ कपाल काटेर आएको थिएँ, अनि त्यसपछि योभन्दा अगाडि पालि भ्लगमा चाहिँ, अनि त्यसपछि अहिले चाहिँ टक्क लाएर नुहाएर भर्खर फ्रेस फ्रेस भएर घाम ताप्न आएको भर्खरै। टक्क अगाडिबाट चाहिँ घाम लागिरहेको छ है। अन्त एकछिन घाम ताप्छु, हावा पनि लागिरहेको छ, चिस चिस पनि भइरहेछ। अनि कपाल काटेर जस त्यो कपाल नकाटेर चाहिँ कस्तो यो अलिक हल्का बुढो बुढो लुक्स आइरहेको थियो होइन। हल्का दारी अलिअलि घटाएपछि 2-3 दिनको लागि भने पनि जवान भइसकेको छु। त्यही हो, अब एकछिन टक्क लगाएर घाम ताप्छु आनन्दले बिन्दास पाराले। अनि त्यसपछि हेरौँ के हुन्छ। अब आज त म कहीँ जाँदिनँ, म बिहानै गएर बटर सटर गएर एकछिन काम साम थियो। अहिले घर आउँदाखेरि 1 बजी बजेको थियो। त्यसपछि खाना खाएँ, खाना खाएर नुहाएँ। अहिले लगभग लगभग 2:30 3 बजिरहेको छ होला है काम। त्यही हो, टक्क लगाएर अब आजको दिन यतिकै गइहाल्छ। अब भोलि त्यस कहीँ जाने सोच छ, let's hope जान सक्छ कि सक्दैन थाहा छैन है। त्यही हो, गयो भने तपाईँहरूलाई देखाइहाल्छु, गएन भने फेरि भ्लग त आइहाल्छ। अनि जहाँ टक्क लाएर अहिले चाहिँ हामी यस्तो ठाउँ खोलातिर आएको छु म चाहिँ, टक्क लाएर यस्तो पाराले होइन, मस्त पाराले। अनि त्यही हो, टक्क लाएर हिजो चाहिँ नुहाइ धुवाइ गरेँ अनि कहाँ जान्छु भनेको थिएँ नि, तर आज चाहिँ बेलुका बेलुकाखेरि टक्क लाएर घुम्न आइदिएको। अब चाहिँ हामी उता माथि डाँडासम्म जान्छौँ, अनि त्यसपछि बेलुकाको बेला यसो टक्क लाएर घुम्न पनि हुन्छ। अनि त्यसपछि घरमा बस्दा बस्दा अल्छी पनि लाग्दैन, त्यही भएर निस्केको। खोला हेर्न सक्नुहुन्छ कस्तो निलो देखा बबाल पाराले। अब चाहिँ अहिले चाहिँ घाम गइसक्यो नि त, त्यही भएर राम्रोसँग त्यस्तो लाइट देखिँदैन क्या। त्यही हो, टक्क लाएर अब माथि माथि जाउँ, तपाईँहरूलाई देखाइहाल्छु के के हुन्छ आज होइन। त्यही हो, टक्क लाएर नुहाएको, कपाल बाँध्न मिल्दैन यस्तो झरे झरे गर्छ। हजुर, सो टक्क लाएर हामी चाहिँ आएको थियौँ। अनि त्यसपछि मान्छेहरू आएछ, अब मान्छे मान्छे छ, मान्छे नभएपछि नजाने, बाइकहरू राखेर स्कुटर सुस्कुटर ल्याएर आएर रहेछ, अब नजाने। हामी चाहिँ यहीँ बाटोतिर एक दुईवटा फोटो सोटो खिच्छौँ, अनि त्यसपछि ब्याक टु होम। टक्क लाएर फेरि यही पुलमै आइदिएको, त्यहाँ चाहिँ मान्छेहरू रहेछ अनि फर्किदिइहाल्यो कि। अहिले चाहिँ लाइट अलिअलि प्रब्लम भइरहेको होला। फोटो खिच्न भनेर आएको मेन चाहिँ, तर फोटो एउटा पनि राम्रो आएन, त्यही भएर निराश छाँदै अब घर फर्किन लागिरहेको छु। त्यही हो, भ्लग पनि बनाउन पाएन किनकि रिस उठ्यो मलाई दिमाग खराब भएर। त्यही हो, अब घरै जाउँ, अनि त्यसपछि भोलितिर भ्लग गरौँला। अरू अरू कहाँ कहाँ जान्छु, अब त गाउँ पनि जाँदैछु, गाउँ पनि भ्लग आउँछ होइन। त्यही हो है त। त्यो टक्क लाएर अहिले चाहिँ म यस्तो बाटोतिर छु। यो बाटो चाहिँ टक्क लाएर नुवाकोट जाने बाटोतिर हो। त्यसपछि टक्क लाएर यहाँतिर सानोतिनो काम थियो, त्यही भएर आएको। अब एकछिनमा काम साम सकिन्छ, अनि त्यसपछि फेरि घर फर्किनु पर्ने हुन्छ। त्यही हो, टक्क लाएर जङ्गल देखाइदिनु लाग्यो तपाईँहरूलाई अहिले। यहाँ चाहिँ घाम लागिरहेको, त्यहाँ एकछिन बसेको, स्कुटर पनि यहाँ छ। काम ताप्छु एकछिन आनन्दले जङ्गलको बिचमा, टक्क लाएर डिस्टर्ब पनि हुँदैन नि त, मस्त पाराले है त। टक्क लाएर आज चाहिँ म गाउँ आइसकेँ। गाउँ आएर एक घन्टा जति बसिसकेँ। यहाँनिर चाहिँ स्कुल छ, अनि यहाँनिर चाहिँ भवनहरू छ, महिला भवन, समूह भवनहरू। अनि म चाहिँ यहाँ एकछिन यसो हेर्न आएको, अहिले नयाँ नयाँ बिल्डिङ बनिरहेको रहेछ, अनि त्यही भएर हेर्न आएको। कस्तो बाख्राको यार, कहाँको हो। त्यही हो, टक्क लाएर अनि घाम आइरहेको यताबाट, यताबाट बोल्छु। अनि गाउँ आएर बसेपछि अहिले चाहिँ कोही आएन क्या। अनि त्यसपछि अब बेलुकाखेरि चाहिँ मान्छे आउँछ, त्यहाँ रमाइलो हुन्छ। अहिले चाहिँ एक्लै छु म यो गाउँभरि पुरै। अनि त्यसपछि त्यहाँ विरक्त लागिरहेको, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ लागिरहेको। त्यही हो, 2-3 बजेपछि अब 5-6 बजीबाट मान्छेहरू जम्मा हुन थाल्छन्, अनि चाहिँ रमाइलो हुन्छ। गाउँहरू चाहिँ टक्क यहाँ पहिला घर, पहिला चाहिँ पुरै लाइनै हुन्थ्यो, भुइँचालो गएको भएर अहिले चाहिँ माथि सरेको दुई तिनवटा घर छ, अरू चाहिँ सबै चट्ट लाइनै छ वहाँसम्म। टक्क लाएर अहिले चाहिँ यस्तो ठाउँमा छु, टक्क लाएर हाम्रो स्कुलभन्दा तल सुतिरहेको थिएँ आनन्दले मस्त पाराले। हिजो ढिला ढिला भएको थियो सुत्दाखेरि, यार जान्छु कि जान्छु भनेर लैदिनु पऱ्यो लैदिनु पऱ्यो भनेर लैदिनु आएको। अनि फेरि त्यहाँ अब स्कुलमा सरस्वती पूजा एकछिन टाइमै लाग्छ नि त। अनि त्यसपछि त्यहाँ के कुरेर बस्नु भन्दा बरु तलतिर आउँछु, यसो भ्लग स्लग बनाउँछु भनेर आइदिएको। बिहानै उठेर चिया पनि राम्रोसँग राम्रोसँग नखाइकन टक्क लाएर आएको। लगभग लगभग त्यस्तै अहिले कति बज्यो भने 8:30 जति भएछ। त्यही हो, टक्क लाएर यहाँ चाहिँ अब राम्ररी पिच भइसक्यो हाम्रो गाउँको चाहिँ बाटो सर्लक्क लाएर। अनि त्यस गाडीहरू चाहिँ बिहानदेखिबाट राम्रोसँग चल्छ, आइरहेको मिनी टाटाहरू, बसहरू 9:30 बजी पनि ट्याक्कै बस आइपुगेछ यार तल त्रिशुलबाट यहाँ माथिसम्म। त्यही हो, टक्क लाएर त्यहाँबाट मिनी टाटा पनि आइरहेको तलबाट। यस्तो छ मस्त पाराले। उ त्यहाँनिर टक्क लाएर गाउँहरू पनि छ। यहाँनिर अब एकछिन बस्छु टक्क लाएर 10-15 मिनट, अनि फेरि निस्किन्छु मासतिर मासतिर। अनि आज त पूजा, धेरै दिन कति दिन वेट गरेँ यार, गाउँमा जानुपर्छ गाउँमा जानुपर्छ गाउँमा जानुपर्छ भनेर बल्ल तल्ल आज भयो। अब चट्ट लाएर पूजामा देखाइहाल्छु के के हुन्छ। मैले अस्ति अस्ति पनि देखाएको छु होला, यसपालि पनि देखाउँला, केही छैन। त्यही नै हो, टक्क लाएर अब एकछिन वेट गर्छु अनि फेरि ब्याक टु होम।
रौसीहरूले चाहिँ अब ट्याक्कै दसैँ पछि हुन्छ उतार्नलाई होइन त, सबै दुःख चोखो अनि ट्याक्कै उतार्नुपर्छ। अर्को वर्ष।
टक्क लाएर अहिले चाहिँ हाम्रो गाउँको पिपल डाँडा भन्ने ठाउँमा छ टक्क लाएर कुखुरा उड्न आएको। अनि त्यसपछि टक्क पूजा चाहिँ हुँदैछ। अहिले त्यो धेरै बस्न पाएन, कुखुरा सुखुरा सब काटेर भुत्लाइसक्यो। हामी चाहिँ कुखुरा खोज्नै हिँडिरहेको छौँ क्या त्यहाँ पकाएर खाने चाहिँ। त्यही हो, अब त्यहाँ कुखुरा सुखुरा लिएर जान्छौँ, अनि त्यसपछि त्यहीँ गएर देखाउँछ है त मस्त।
हाल न हाल।
लाएर म चाहिँ पूजासुजा सकेर एक दिन घर बसेर फेरि अहिले चाहिँ काठमाडौँ आइसकेको छु है। त्यसपछि अनि भ्लग फेरि इन गर्छु गर्छु भने यहाँ आएपछि केही न केही भएर यो भ्लग गर्ने त त्यो दिमागबाटै हट्छ क्या। उहाँ गएको बेला चाहिँ भ्लग गरेर हान्छु मैले, दिमागमा आउँछ, यहाँ आएपछि बिर्सिन्छु क्या गर्नलाई। अनि त्यसपछि आज सम्झेर भ्लग इन चाहिँ गर्नु पऱ्यो, यो बनाएको भ्लग चाहिँ हाल्न पऱ्यो भनेर टक्क लाएर इन गर्न लागिरहेको छु। त्यही नै हो, टक्क लाएर अब इन गरौँ। त्यसपछि चाँडै नै, धेरै चाँडै नै अर्को भ्लगमा भेट्न पर्ने हुन्छ। तबसम्मको लागि चाहिँ भ्लगलाई टक्क लाएर बाई बाई गरौँ। अनि त्यसपछि त्यही हो, जय नेपाल।